पैसा कमाउन विदेश जान पर्दैन भन्ने सोचका साथ करिब 25 लाखको लगानीमा कोहलपुरमा RBM trade and suppliers HHO carbon cleaner सञ्चालनमा ल्याउनुभएका उहाँ दुईजना हुनुहुन्छ युवा व्यवसायी विष्णु भट्टराई र रामप्रसाद भूषाल। भारतको दिल्लीमा कार्बन क्लिनरको प्रशिक्षण लिएर कोहलपुरमा व्यवसाय सञ्चालन गर्नुभएका उहाँ आफै नै काममा खटिनुहुन्छ। गाडी, मोटरसाइकल, जेसिबी, लाइट र हेभी सबै प्रकारका गाडीको कार्बन क्लिन गर्न करिब 8 लाख रुपियाँमा भारतबाट अत्याधुनिक मेसिन ल्याइएको सञ्चालक बताउनुहुन्छ।
नत्र ठाउँमै गएर सर्भिस दिन सकिन्थ्यो।
यो मेसिन कति पर्दो रहेछ सर? यो
यो तपाईँको नेपाल आइपुग्दा भन्सार महँगो त हो नि होइन, लगभग तपाईँको 8 लाख जति।
कति पर्ला लगभग नेपाली मूल्य? 8 लाखको है। यो मेसिन हेर्न सक्नुहुन्छ। यसैले होस् कि यो कार्बन क्लिन गर्ने
यसैले सबै नै गर्नुपर्ने, कार्बन क्लिन गर्ने
कसरी काम गर्छ आज हामी यो पनि देखाउनेछौँ।
हुन्छ।
हेर्न सक्नुहुन्छ युवा व्यवसायीले चाहिँ यो विष्णु भट्टराईले खोल्नु भएको रहेछ। एकदम खुसी कुरा पनि
हाम्रो प्लस यसमा गाडीहरूको रिकन्डिसन पनि हामी गाडी किन्ने बेच पनि हुन्छ हाम्रो यसमा। अब अर्को मेसिन रह्यो त्यो सन्सीको ब्याट्री रिजनरेसनको, तपाईँलाई त्यो ब्याट्रीको पनि देखाउँला मैले होइन, पहिला यसो गरेर देखाइदिन्छु।
हजुर। कति जति यो चाहिँ तपाईँको खर्च चाहिँ कति लाग्यो यो सबै सेटअप गर्दाखेरि, यो खोल्नु भएको छ आज?
हाम्रो यो खोल्दासम्म लगभग 25-30 सम्म भेट्यो।
25-30 लाख। तर नेपालमा त केही हुन्न भन्ने छ नि त अहिले। अब व्यापारमा मान्छेले लगानी गरेर त्यति धेरै राम्रो छैन भन्ने चाहिँ यो खासमा कसरी आयो सोच चाहिँ यो?
सोच भनेर अब यस्तो हामी पनि अब पहिलेबाट यही फिल्डको मान्छे, गाडीकै सम्बन्धीको काम गरेको मान्छे, अब बाहिर गएर पनि जानुभन्दा त होइन यहीँ नै गर्दा ठिक होला कि भन्ने सोच भएर गरेछौँ। अब हेरौँ कतिको भइन्छ,
भनेपछि बाहिर भन्दा बरु नेपालमै के गरौँ भन्ने सोचका साथ चाहिँ तपाईँहरूले यहाँ कोहलपुरमा थालनी गर्नुभएको।
केही गरौँ भनेर गरेको।
आरबीएम ट्रेड एन्ड सप्लायर्सका सञ्चालकले कार्बन क्लिनिङ गरेका फाइदाहरू यसरी बताउनुभयो। कार्बन क्लिन गर्दा इन्जिनको आवाज बढेको ठिक हुने, इन्जिनमा भाइब्रेसन भएको ठिक हुने, पिकअपको कमी भएको ठिक हुने, माइलेज कमी भएको वृद्धि हुने, प्रदूषण बढी भएको कम हुने, आरपीएम घटबढ भएको ठिक हुने, गाडी स्टार्टिङ राम्रो हुने, इन्जिनको आयु लामो हुने र तेल कम खाने उहाँले बताउनुभयो।
हाम्रो एचएचओ कार्बन क्लिनर जस्तै गाडीको, मोटरसाइकलको, स्कुटरहरूको सबै चिजको हुन्छ यसमा हाम्रो होइन।
हजुर
जस्तै अक्सी हाइड्रोजनबाट हाम्रो यसमा कार्बन क्लिन गरिन्छ।
हजुर हजुर। कति भयो सञ्चालनमा ल्याउनु भएको तपाईँले?
यो हाम्रो कोहलपुरमा पहिलो पटक,
पहिलो नै यो कोहलपुरमै पहिलो
पहिलो कोहलपुरमै पहिलो,
भनेपछि एक महिना भयो तब।
एक महिना भयो।
अब यो गाडीदेखि लिएर बाइकदेखि लिएर सबैको पनि
सबैको हाम्रो जेसिबीदेखि लिएर ट्रक, टिप्पर, ट्र्याक्टर अनि जस्तै डिजल पेट्रोलबाट चल्ने जुनसुकै गाडी पनि।
त्यसको चाहिँ त्यो जुन त्यो कार्बन, यो खासमा यो के हो? खासमा यो कार्बनको
यो खासमा के भने गाडीको जस्तै स्वास्थ्य परीक्षण चेकअपको लागि हो होइन। जस्तै हामीले अब गाडीको इन्जिनभित्र लागेको डस्टहरू त थाहा हुँदैन नि त, जस्तै यो कार्बन क्लिनर मेसिनबाट इन्जिनभित्र लागेको डस्टहरूलाई क्लिन गर्ने हो। त्यसको लागि झन्झट भएन, मान्छेलाई इन्जिन खोलेर सफा गरिराख्नु परेन, छोटो मिठो।
यो कति कति समयमा गर्नुपर्ने हुन्छ यो?
यो जस्तै अब गाडी हेरी हेरी हुन्छ, जस्तै गाडीहरूको कुनैको 30 मिनट, कसैको 35 मिनट, जस्तै बाइकहरूको 20 मिनट, 25 मिनट, सिसी हेरी हेरी त्यही अनुसारको काम हुन्छ यसमा।
यो खासमा तपाईँले पहिला यो काम गरेर अनुभव भयो कि खास के हो यो?
यो हामीले दिल्लीमा गएर प्रशिक्षण गरेर लिएर आएको, आफै गयो, आफैले सिकेको।
ए तपाईँहरूले आफै पनि सिक्नु भयो हो? ए कति जति सिक्नु पर्दो रहेछ यो यसको तालिम?
यो पर्दैन खासै 10-15 दिन, 20 दिन
त्यति गऱ्यो भने चाहिँ मजाले जानिँदो रहेछ होइन?
मजाले जानिँदो रहेछ। प्लस हाम्रो यो सँगसँगै हाम्रो ब्याट्री रिजनरेसन पनि छ।
ए ए ए
रिजनरेसन भनेको जस्तै सोलरको इन्भर्टरहरूको ब्याट्री जस्तै ब्याकअप कम भएको हुन्छ नि, त्यसलाई ब्याकअप ल्याउने मेसिन पनि हामीले ल्याएका छौँ।
ए त्यो पनि तपाईँहरूले गर्नुहुन्छ।
हामीले नै गर्छौँ।
पहिला के गर्थे? जस्तो अहिले त तपाईँले पहिलोचोटि सञ्चालन गरे भन्नुभयो होइन?
हजुर,
पहिला यहाँ यो समस्या हुँदाखेरि चाहिँ हामी कहाँ जानु पर्थ्यो यहाँ?
हामी यो समस्या हुँदा ग्यारेजमा गएर अनावश्यक झन्झट बढी खर्च, अब उस्तै पऱ्यो इन्जिनै खोलेर सफा गर्नुपर्ने प्रब्लम यस्तो यस्तो हुन्थ्यो। अहिलेलाई लगभग त्यस्तो अब हुँदैन यो भयो भने।
भनेपछि त्यो हुन्छ। तपाईँहरूले जस्तो यहीँ आएर मात्रै सर्भिस दिनुहुन्छ कि बाहिर गएर पनि त्यस्तो?
यसको लागि त हाम्रो मेसिनै ठुलो हुन्छ, यहीँ नै आउनुपर्छ।
मेसिन कता छ?
उयो मेसिन यो
ल हेरौँ न यो खासमा यो चाहिँ कार्बन यसलाई।
एकैछिन रोक्नु, म यो गाडीको पनि काम गर्दैछु, यो गाडीको काम गरेर पनि देखाइदिन्छु।
हजुर हजुर।